गोविन्द सर, यहाँलाई हार्दिक स्वागत छ।
ल धन्यवाद, एकदम आराम।
आराम हुनुहुन्छ? तपाईँ रको एजेन्ट बुझ्न सकियो होइन? रका एजेन्टले जे भने नि तपाईँ पनि त एजेन्ट। के गर्दैछ रले नेपालमा?
होइन, अब सबभन्दा पहिलो त मेरो आपत्ति कहाँ रह्यो भने म एजेन्ट भन्नाले कोही रका एजेन्ट, विदेशी जासुसी संस्थाको एजेन्ट चाहिँ म होइन। अब अरू विदेशीले नेपालमा के गरिरहेका छन् भन्ने एउटा राजनीतिक दल भइसकेपछि विचार स्वतः बनाउनु परिहाल्यो होइन। इन्डियाले के गर्छ, चिनले होइन
र तपाईँ एजेन्ट होइन भन्ने कुरामा तपाईँको जिकिर रह्यो होइन? अब इन्डियन रका एजेन्ट नेपाल उनीहरूका लागि स्वर्ण क्षेत्र हो भन्ने पनि एकातर्फ उनले आकलन गरेको देखिन्छ भने अर्कोतर्फ चाहिँ अन्य देशहरूका एजेन्ट पनि भएर नेपालीहरूले काम गर्दाखेरि कहीँ कतै हामीले मार्न गएको जुन ठाउँमा थियो र मलाई नि हामीलाई नै त्यही ठाउँमा चाहिँ अन्य एजेन्टहरूले झन्डै मारेर खतम पारेर पनि म बाँचेर आएँ भन्ने खालको उनको अभिव्यक्ति पनि थियो। अब भन्नुहोस् त, नेपालको भविष्य के हो? यो कुन हविगतमा छ?
होइन त होइन, ती अब रका एजेन्ट अब लक्की बिष्टकै कुरा गर्नुभएको हो तपाईँले होइन। लक्की बिष्टले पछिल्लो चरण जो इन्टरभ्यू दिइरहनु भएको छ, अब योभन्दा पहिला पनि जमिम शाह को एक्सन अब उनले लिएको भन्नेसम्मको उनले नामै नलिए पनि त्यो घटना देखिन्छ। अब धरोहर हत्याकाण्डको विषयमा नै काहीँ न काहीँ बोलेको जस्तो देखिन्छ। अघोषित रूपले हामीले गरेको हो। इन्डियाको चाहिँ अब नेपाल एउटा उही घरकी मुर्गी दाल बराबर होइन भने जस्तै नेपालमा उनीहरूको त्यो अवस्था छ भन्ने कुरालाई अगाडि बढाएको। अब आधिकारिक रूपमा रको चाहिँ संस्थापन कालदेखिकै अधिकृत आरके यादवको भनाइअनुसार उनी आधिकारिक रका कर्मचारी होइनन्, त्यो काहीँ रेकर्ड छैन भनेर आरके यादवले खण्डन पनि गरिसक्नु भएको छ। अब यद्यपि जे हो होइन, अब यो जासुसहरूले अन्डरकभर त प्रयोग गरेकै हुन्छन्, त्यो स्वाभाविक हो, अन्डरकभरमा काम गरेको होलान्। अब उनले भनेको कुरा कि नेपालको यो हविगत हुनुमै आजको मात्रै होइन, 2007 साल पछाडिदेखिको आजसम्म आइपुग्दाखेरि नेपालको हविगत यो हुनु नै विदेशीका जासुस भनौँ अथवा हामी विदेशीको अगाडि लम्पसार पर्ने प्रवृत्ति, हामी त्यसमा लटपट्टियौँ के देश पहिलो होइन विदेशी पहिलो हो भन्ने हामी लटपट्टिएको कुरालाई चाहिँ म स्वीकार्छु।
तपाईँ ठिक छ, तपाईँ यो विवेचनाको विषयमा हामी पछि प्रवेश गरौँ। तपाईँसँग सूचना लिनलाई या सम्बन्ध बनाउनलाई आएका रका एजेन्ट प्रतिनिधिहरूको धारणा गतिविधि र अन्य विदेशी जासुसहरूका एजेन्टहरूको धारणा र गतिविधिलाई टेकेर तपाईँको विवेचना राख्नुहोस् न, अनि त्यस पछाडि तपाईँको फेरि पछिल्लो उसमा जाउँला।
होइन, यस्तो नि होइन, रको कर्मचारी भनेर त कोही आउँदैन नि होइन, सिधै म रको तर्फबाट हो भनेर आधिकारिक कर्मचारी आएको मलाई थाहा छैन।
किन आउँदैन?
अथवा अब मैले हो मेरो अनुभव चाहिँ के हो भने भारतको लागि काम गर्नेहरू चाहिँ अनेकन रूपी, कोही व्यापारी, कोही पत्रकार, अधिकांश त म अझ पत्रकार मिडिया जगत देख्छु, उनीहरूको कभर मिडिया हुन्छ, मैले चाहिँ अनुभव गरेको अधिकांशको।
कसरी आउँछन् तपाईँसँग सूचना लिनलाई, कुराकानी गर्नलाई?
अनि के भन्दा पत्रकार, अनि तिनीहरूको चाहिँ मुख्य आय स्रोत बाह्य स्रोत हुँदो रहेछ मेरो अनुभवमा। अनि उनीहरू हामी कहाँ आएर मैले चाहिँ केही नेचर उनीहरूको त्यो चरित्र छुट्याउँदा कसरी हेर्छु, राजनीतिक रूपमा पनि देख्छु म, जस्तो विभिन्न अभियन्ताको रूपमा पनि देख्छु म है। उनीहरूले के भन्छन् भने समस्या व्यापक रूपमा देखाउँछन् अनि निकासका बाटा देखाउँदैन, अमूर्त।
र निकास चाहिँ हामीले गर्न सक्छौँ या इन्डियाले गर्न सक्छ भन्ने हो।
बरु तपाईँले ठिक सम्झाउनु भयो, भारतको जस्तो हस्तक्षेपकारी अथवा भारतले जो नेपालमा नीति लिइरहेको छ त्यो कम्तीमा पनि भुटानीकरणको नीति त झन् उसले चाहिँ पछिल्लो टार्गेट सिक्किमीकरणको नीति लिएको प्रश्न बुझिन्छ। अनि यहाँ कोही राजनीतिक दलहरू छन्, उनीहरूले सिधै बाहिर भन्दैनन्, भारतीय कोणबाट उनीहरू जस्तो केही समय पहिला हाम्रो यो चाहिँ लिपुलेकको कुराकानी अगाडि बढिरहँदाखेरि चाहिँ हुम्लाको लिमीलाई
लिमी लाप्चा क्षेत्र
लिएर चाहिँ चिनले अतिक्रमण गर्यो भनेर उचाले, त्यो बिना सन्दर्भको होइन।
त्यो कालापानी मुद्दालाई छायामा पार्नु थियो सायद।
अब त्यो तरिकाले आउँछन्, मैले कुराकानी गरेको, उनीहरू लेख लेख्छन्, अनि त्यस्ता लेख लेख्ने सीमित मिडिया हुन्छ, त्यो अनलाइन खबरहरू हुन्छ। अब अर्को यतापट्टि हेरौँ, अर्को मुद्दा तपाईँको चाहिँ उनीहरू कसरी आउँछन् भने इन्डिया यसै उसै नेपाल जस्तो गरिब मुलुक शक्ति राष्ट्रहरूको सहयोग बेगर चल्न सक्ने अवस्थै छैन, गर्ने के त, बरु सिधै चाहिँ हामीले भारतसँग सम्झौता गरे हुन्न भन्छन् इन्टरनल।
ती चाहिँ राजनीतिक अभियन्ता, कोही वरिष्ठ पत्रकार भन्नेहरू पनि छन् हामीसँग। तपाईँले मलाई अनुभव मैले सेयर गरिरहँदा मैले भन्नुपर्दा अनि त्यसको अर्थ हो नेपाल अरू राष्ट्रसँग चाहिँ सहकार्य गर्नु, असंलग्न परराष्ट्र नीतिमा रहेर हामीले चाहिँ नेपालले त कुनै पनि देश विरुद्ध, विशेष गरी त चीन र भारत हो हाम्रो सीमा जोडिएको, त्यो पनि ठुलो, नेपालबाट उनीहरूको असुरक्षा हुने काम गर्न नदिनु न हाम्रो धर्म हो, होइन? त्यो
र हामी विरुद्ध अपराध गर्नु पनि उनीहरूको धर्म रहेछ र हामीले स्वीकार्नुपर्ने नियति रहेछ।
तर अरे उनीहरूको भनाइ त कस्तो हुन्छ भने अनि केही सिप लागेन नाकाबन्दी गरिदिन्छ, त्यो कोणबाट चाहिँ उनीहरू यहाँ भन्न आउँछन्। मसँग चाहिँ एजेन्टकै म कर्मचारी हो,
एकातर्फ त्रास देखाउने अनि समाधानको विकल्प भनेको इन्डिया छ भनेर
पैसा दिने कुरा कसैले नि गर्दैनन्, होइन?
के दिन्छु भन्छन्
सायद पैसा दिने कुरा चाहिँ कस्तो छ भने मैले विदेशमा रहेका साथीहरू त्यही त पैसाको सिधै कुरा गर्दैनन् क्या, मैले नै मागेँ उल्टो, होइन?
है, तपाईँलाई
केही कार्यक्रम गऱ्यो, राष्ट्रवादी कार्यक्रम, हाम्रा कार्यक्रम त तपाईँले नै धेरै प्रसारण पनि गरिरहनु भएको छ नि त फिल्डबाट है। अनि उनीहरूले चाहिँ पैसा फलाना फलानासँग लिनु भन्छन् र हामीहरू भेटमा चाहिँ उनीहरूले पैसा नभए पार्टी चलाउन सकिँदैन, पार्टी चलाउनलाई तपाईँसँग कति पैसा छ त भन्छन्।
छैन भने म दिन्छु।
अब यसको भन्नुको अर्थ के हो भने अनि उसले पनि हो पैसा चाहिन्छ भने पैसाको व्यवस्थापन गरेर पार्टी चलाऊ भन्छन्, होइन? अनि राष्ट्र निकास हुने मुद्दा राखे पनि उनीहरूलाई स्वीकार्य हुन्न। अनि उनीहरूलाई स्वीकार्य कहाँ हुन्छ हो? म उनीहरूकै लाइनमा छिर्यो भने स्वीकार्य हुन्छ। अर्थात् ठिक हो, अब नेपाल यसै उसै अब भारतसँग भाषा, धर्म, संस्कार, संस्कृति सबै मिल्छ, ठुलो देश छ, विकास गरिरहेको छ, हामी भारतसँगै सहकार्य गर्ने हो भने नि सायद मिल्ला। अब हामी त्यो कोणबाट कहिले पनि राख्दैनौँ
कसलाई आज बोक्दाखेरि फाइदा हुन्छ र कसलाई लात्ती हानिदिँदाखेरि बढी फाइदा हुन्छ भन्ने यो तुलना गर्दै इन्डियाले खेल्दै आएको देखिन्छ नि। हिजो पञ्चायतलाई कहिले बोको कहिले लात हानो, बहुदललाई कहिले बोको कहिले लात हानो, गणतन्त्रलाई कहिले बोको कहिले फेरि लात हानेर ज्ञानेन्द्रलाई फेरि सिरिपेच लगाइदिन्छु भनेर दिल्ली दरबारबाट हुङ्कारहरू पनि आइरहेका छन्।
आफ्नो अनुकूल बनाउनलाई।
यसको अर्थ नेपालमा इन्डियाले चाहेको चाहिँ हो के?
होइन, मेन कुरो त इन्डियाले नेपालमा चाहेको हो कि भन्ने कुरा त अब एउटा कालखण्ड त गुज्रिसक्यो है, अब त्यो सिक्किम बनाउने कल्पना गर्न सकिँदैन। अहिले पछिल्लो चरण नेपाल चाहिँ उसको सुरक्षा छाताभित्र रहोस् भन्ने चाहनै हो, त्यति नै हो। अर्को नेपालको प्राकृतिक स्रोत र साधन कति छ, जति पनि छ त्यो भारतले आफू प्रयोग गर्न चाहन्छ, नेपाल राज्य ऊ नियन्त्रित राख्न चाहन्छ, यो भारतको स्पष्ट भयो। अब यही कुरा होइन फसिरहेको भन्दा नि मेरो अनुभवले के भन्छ भने हाम्रो त्यो नेपालको चरित्र क्या, हाम्रो चरित्र भनौँ न, राजनीतिमा आउनेहरूको चरित्र नै कस्तो भयो भने हामी विदेशीसँग सहकार्य नगरिकन चाहिँ उदाउनै सक्दैनौँ भन्ने मानसिकताले ग्रस्त देखेँ मैले एउटा।
अनि हाम्रा शक्तिहरू किन उसको डिजाइनमा फसिरहेका छन् त?
अर्को जो अब जस्तो भारतलाई ब्यालेन्स गर्नलाई चिनको साथ लिने, चिनसँग चाहिँ ब्यालेन्स गर्नलाई भारतको साथ लिने जस्ता खालका विषयहरू जो आउँछन् ती पनि जोडिएर आउँछन्। र इन्डियाले हामीलाई पटक पटक आरोप लगाएको चाहिँ नेपालीहरू एन्टी इन्डियन छन् भनेर जो आरोप लाउँछ नि त्यो होइन। यहीँबाट चाहिँ चिन र भारतलाई विशेष गरी असुरक्षित हुने कामहरू नगरिकन नेपाल राष्ट्रलाई विकासमा लिएर जानुपर्छ, एउटा स्थिर शासन व्यवस्था, त्यो भनेको नेपाल नीति हो नि त। नेपाल पहिलो हो भन्ने कुरा चाहिँ त्यो लागू हुनै नदिने, त्यो नेतृत्व उदय हुनै नदिने। जस्तो महेन्द्रकालीन समयमा त्यसको केही अब राजनीतिक रूपमा त्यो निरङ्कुश भयो, त्यसकारण सिद्धियो जस्तो लाग्छ मलाई। अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो एउटा सन्दर्भमा प्रति जासुसी इकाइको संरचना महेन्द्र राजाको पालामा थियो, त्यो 47 पछि नै हो त्यो हटाएको, होइन? त्यसकारण नेपाल पहिलो हो, नेपालबाट हामीले गर्नुपर्छ भन्ने चिन्तनका मान्छेहरू हामी त्यो भ्यागुताको धार्नी पुग्न गाह्रो जस्तो भयो क्या
एउटा अनौठो, हिजो तपाईँको राप्रपा र काङ्ग्रेसलाई सबैभन्दा ठुलो इन्डियाको चाहिँ सेवक या इन्डिया परस्त ठानिन्थ्यो। अनि मदन भण्डारीको हत्या पछाडि राप्रपा, काङ्ग्रेस, एमाले तिनटै इन्डियाको भक्तका रूपमा, यद्यपि त्यसबेला सद्भावना पार्टी पनि थियो मधेसवादी दलका रूपमा, यिनीहरू सबै इन्डियाको भक्तका रूपमा थिए। र माओवादीले जनयुद्ध सञ्चालन गर्दै गर्दाखेरि यी इन्डियन दलालहरूले देश इन्डियालाई बुझाए, देशको स्वाधीनताको रक्षाका लागि पनि माओवादी जनयुद्धको आवश्यकता, भाषिक, लैङ्गिक, क्षेत्रीय तमाम विभेद विरुद्धको आन्दोलनका लागि, गणतान्त्रिक व्यवस्था स्थापनाका लागि माओवादी जनयुद्ध भनिरहेको थियो। र त्यसबेला माओवादी विरुद्ध काङ्ग्रेस के अरे इन्डिया आक्रामक पनि थियो, तर देखिन्थ्यो सेनालाई, शाही सेनालाई सहयोग पनि गरेको हिसाबले एक हिसाबले त्यस्तो पनि देखिन्थ्यो।
देखिन्थ्यो।
अमेरिकाको पनि माओवादी विरुद्ध ठुलै आक्रामक प्रस्तुति थियो। तर त्यस पछाडि अब इन्डियाले कहिले राप्रपालाई बोकेको देखिन्छ, कहिले ज्ञानेन्द्र र राप्रपालाई सँगसँगै बोक्छ, कहिले काङ्ग्रेस एक्लैलाई बोक्छ, कहिले मधेसवादी एक्लैलाई बोक्छ, कहिले माओवादी एक्लैलाई बोक्छ, कहिले एमाले एक्लैलाई बोक्छ र कहिले सबैलाई छोडेर अन्य अभियन्ता भनिएका या यो राजनीतिमा प्रभाव पार्न सक्ने व्यक्तिहरूको समूहलाई बोक्छ र कहिले कसलाई बोक्छ भन्ने कुराको कुनै यकिन गर्न सकिन्न। तर पनि यिनीहरूले यो कुरा पनि बुझेका छन्, तर पनि त्यही इन्डियाको चाहिँ सेवा गर्नलाई र त्यहीँबाट शक्ति आर्जन गरेर देशको राजनीतिको नेतृत्व गर्छु भन्नेहरूको फेरि प्रतिस्पर्धा चलिरहन्छ।
हो।
यसमा तपाईँले भने जस्तो पदका लागि मात्रै छ कि पैसा र ज्यानको माया?
अनि होइन, ज्यानको माया भन्दा नि सबभन्दा पहिला पद हो, पद भनेपछि पैसा भइ नै हाल्यो होइन, शक्ति त्यसले जन्माइहाल्यो। अनि उनीहरू अब अरूको लागि काम गर्ने, अरूबाट सबै चाहिँ परिचालित भएर काम गरिसकेपछि उनीहरूको सुरक्षा पनि उनीहरूले गरिदिन्छ, देशको हविगत खत्तम भयो। यो हाम्रो मेन चरित्र नेपाल पहिलो भन्ने चाहिँ हाम्रो बुद्धि आएन भन्ने उदाहरण मैले यहाँ दिएको
अब यो सेना के हो, प्रहरी के हो, कर्मचारी तन्त्र के हो, अहिले नयाँ भनिएको रासोपाको के हो त?
होइन। यो सबैमा
त्यसो भए अरू त अरू नयाँ
होइन, सबै जस्तो मैले तपाईँलाई लाइनबाट लाँदैछु है। तपाईँले मलाई सोध्नुभएको प्रश्नको एक्ज्याक्ट एन्सर चाहिँ डाक्टर विजय मिश्र थेसिस गर्नुभएको विषय छ, यो रिसर्च गर्नुभएको विषय छ कि उहाँले मधेस आन्दोलनको विषयमा पिएचडी गरिरहनु हुँदा उहाँको खोज अनुसन्धानले के निर्क्योल गर्यो भने इन्डियाले नेपालमा 2007 सालपछिबाटै आफ्नो प्रभुत्व कायम राख्नको लागि कम्युनिस्ट पार्टीमा नि आफ्नो मान्छे छिराउने, काङ्ग्रेसमा नि छिराउने, दरबारमा नि छिराउने, अभियन्ता पनि बनाउने, पत्रकार पनि बनाउने, त्यो इन्डियाको स्ट्राटेजी थियो। हुँदा हुँदा तराईमा चाहिँ तपाईँको सशस्त्र समूहहरू भनेर जो छ्याप छ्याप थियो नि, विशेष गरी 62-63सम्म होइन, त्यो सशस्त्र भूमिका समूह भनेकोलाई पनि पुरै इन्डियाले त वार्षिक कार्यक्रमै दिन्थ्यो। किन म त्यो एउटा तराईको चाहिँ सशक्त हतियारधारी समूहको त्यसका उपाध्यक्षसँग मैले पटक पटक, अहिले पनि मेरो उहाँसँग राम्रो सम्बन्ध छ, उहाँहरूले भन्नुहुन्थ्यो हामीलाई त्यो बेलामा इन्डियाले नै वार्षिक योजना दिन्थ्यो, त्यो 71 पछि चाहिँ त्यो कटौती भयो भन्नुभएको छ क्या। त्यसकारण समस्या
पहिले 71 अगाडि चाहिँ किन दिँदो रहेछ इन्डियाले फन्ड र 71 पछाडि चाहिँ किन काटेछ?
किन भन्दा पनि अब नेपालको राजनीतिमा त सधैँ एउटै रहँदैन। अनि इन्डियाले नेपालमा जसरी पहिला व्यक्ति बनाउँथ्यो नि, अहिले पछिल्लो चरण चाहिँ व्यक्तिलाई इन्डियाले चाहिँ आफ्नो भनेर जो एक्सपोज गराएको जस्तो हामीले सिधै नाम भन्न पर्दाखेरि चाहिँ महन्त ठाकुर इन्डियन भनेर इन्डियाको लागि काम गर्ने भनेर प्रश्न चिनिन्छ। एक चरण उपेन्द्र यादव चिनिन्छ, राजेन्द्र महतो इन्डियाको लागि काम गर्ने पात्र भनेर चिनिन्छ, जेपी गुप्ता, देवेन्द्र कँडेल गृह राज्य मन्त्री बनिसक्नु भएको मान्छे त उनीको त अब नागरिकता समेत विवादमा छ होइन, त्यो चिनिन्छ नै। त्यो किन त भन्दा अघि भनेको जस्तो इन्डियाले नेपालमा उसको आफ्नो अभिष्ट पुरा गर्नु छ, उसको त्यो बेलाको लक्ष्य त अब सिक्किमीकरण गर्ने हो, अहिलेसम्मको लक्ष्य भुटानीकरणै हो होइन, पछिल्लो लक्ष्य त प्राकृतिक स्रोत साधन अहिले मैले भनिहालेँ, त्यो राख्नको लागि त हर ठाउँमा उसले प्रवेश गराउनु पर्यो। अब तपाईँले भन्नुभएको विषय के हो भने अब आर्मीमा, प्रहरीमा, सुरक्षामा कति होलान् भन्दा त्यो क्षेत्र चाहिँ अपवाद हुने कुरै भएन, अविगत यो छ
अनि वैकल्पिक राजनीतिको वकालत गर्ने राजसपाले पनि फेरि सत्तामा जानको लागि इन्डियाले जे जे भन्छ सब स्वीकार्न तयार, दसैँ औँलाको औँठा छाप लगाइदिउँला भन्नेसम्मको बहस चलाएका कुराहरू पनि आए।
हो, बस बस हो। त्यही त यो सबैको
अब देश के हुँदैछ बोहरा सर?
अब विद्रोहको उठान गर्नु पर्दा अब बल्ल प्रदर्शनको चाहिँ हामी लाइनमा प्रवेश गरेका छौँ।
यो त आन्तरिक राजनीतिको कुरा भयो सर, बाह्य आक्रमणको कुरा, तपाईँका आन्तरिक मामिलामा विदेशीको त्यो जासुसीका कुराहरू भए।
होइन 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 यस्तो भयो
तपाईँको सेनाले के निर्णय गर्दैछ दिल्ली दरबारले पहिले नै थाहा पाउँछ, तपाईँको प्रहरीमा के नयाँ काम हुँदैछ दिल्ली दरबारले पहिले थाहा पाउँछ, तपाईँको सरकारले के नयाँ निर्णय गर्दैछ, परराष्ट्र मामिलामा के हुँदैछ, अन्तर्राष्ट्रिय सन्धि सम्झौता कहाँ पुग्दैछ, कहाँ कसरी तयारी भइरहेका छन् दिल्ली दरबारलाई थाहा हुन्छ। नेपाली जनताले भोलि के गर्छन् र के गर्नुपर्छ दिल्ली दरबारले भनिदिन्छ र सोही अनुसार चलिरहेका छन्। अब यसको विकल्प के?
होइन, यही कुरा चिर्नलाई त हो त। आज हाम्रो यहाँका जति पनि जे निर्णय राष्ट्रको लागि हुँदैछन् त्यो सबै थाहा हुन्छ। यसलाई चिर्नको लागि त राज्य सत्ता बदल्नु पर्यो। यहाँ कुनै पनि नेपाल सरकारले अब कुनै पनि बखत गरेका सबै राष्ट्रघाती सन्धि सम्झौता भन्नु पनि गलत हुन्छ। जस्तो पछिल्लो चरणको केपी ओली सरकारले गरेको चीनसँगको बिआरआई, यो दोस्रो चरणको सम्झौता यो नेपालको हकमा, अहिले तपाईँले भन्नुभएका मलाई जति पनि प्रश्न सोध्नुभयो त्यसको काउन्टर पार्ट हाम्रो चीन हो। त्यसकारण अब यहाँ फलामलाई काट्न फलाम चाहिन्छ, अब नेपाल एक्लैले त सक्दैन। यावत किसिमको अहिलेसम्म 7 सालदेखि अहिलेसम्म जो पराजित नेतृत्वहरू आए हाम्रो चाहिँ ठुल्ठुला नेतृत्वहरू पनि हामीले गुमायौँ नि त। मदन भण्डारी गुमायौँ, दर हत्याकाण्डमा राजा वीरेन्द्र गुमायौँ हामीले। हाम्रो एक किसिमको चाहिँ सुधार गर्ने ठाउँ जति पनि बाँकी थियो आन्तरिक रूपमा त्यो सबै गुमायौँ। अब पछिल्लो चरण माओवादी थियो, अब माओवादीको पोजिसन के हो? अब माओवादीले अझै प्रश्न भन्न सकेको देखिँदैन। त्यो एउटा
होइन, नेपालका दलहरूको पोजिसन त जसरी लाभ प्राप्त हुन्छ त्यो गर्ने भन्दा बढी देखिएन, निराशाजनक एउटा असन्तुष्टि व्यक्त गर्नु पर्दाखेरि।
होइन, हामी होइन त्यतिसम्म होइन, त्यतिसम्म निकृष्ट भएर चाहिँ हामी टिप्पणी म चाहिँ गर्दिनँ। हुनसक्छ, सुन्नु न, यहाँ पख्नु न, पख्नु न
अब लु ठिक छ, तपाईँको यो अभिलाषा सत्य साबित होस्। मैले जोड्न यहाँ चाहेँ, नेपालको कर्मचारी तन्त्र कहिले राष्ट्रिय हितद्वारा प्रेरित हुन्छ र विदेशीको षड्यन्त्रलाई सिधै खारेज गर्न सक्छ? त्यो सेनामा होस्, हामी जस्ता जनतामा होस्, पत्रकार क्षेत्रमा होस्, राजनीति क्षेत्रमा होस्, समग्र नेपालीहरूले कहिले त्यो विदेशीद्वारा प्रायोजित ललिपपलाई बहिष्कार गरेर राष्ट्रहितका विषयमा मन्थन गर्लान्, प्रतिज्ञा गर्लान्?
होइन, त्यसको लागि त अहिले होइन, हामीले चिन्तन गरेको त अहिले यो सत्ता फाल्नु पर्यो कि यी दल, यी नेता र अहिलेको सत्ताबाट हुँदैन, यिनीहरूलाई जहिले फाल्न सक्छौँ तहिले नै मुक्ति हुने हो।
कसरी सर? हिजो राणा शासनले देश खायो, प्रजातन्त्र आएपछि सब ठिक हुन्छ भनेर सत्ता फालियो।
हो
राजा त्रिभुवनले पनि इन्डियाकै खुफियाहरूलाई लगेर आफ्ना चाहिँ गुरुचेलो सब स्थापना गरे दरबारमा। यता संसदवादी दलहरू, राजनीतिक दलहरूले पनि आफ्ना सहयोगी सबै लेखक प्रकाशक इन्डियनलाई नै जासुसहरूलाई ल्याएर राखे। हविगत त्यहाँबाट पञ्चायत होस्, बहुदल होस्, गणतन्त्र होस्, ज्ञानेन्द्रको सत्ता होस् या अहिलेको हविगत होस्, अब यो व्यवस्थामा त हरेक ठाउँमा विदेशीको चलखेलको त ठुला ठुला भङ्गहरू देखिन्छ।
होइन होइन होइन, हामीले पटक पटक विदेशीकै समस्या कारण हामीले नसकेको कारण त्यो भयो। अब नयाँ राजनीतिक समयकाल 7 सालको जस्तो छैन के, अहिले शिक्षाको क्षेत्र बढेको छ, यहाँ गरिबी हटाउने कार्यक्रमहरू, सुशासनको चाहिँ मेकानिजम, संविधानमै सुशासनको निमित्त हामीले बुद्धिजीवी परिषददेखि लिएर सर्वोच्च आयोगको कन्सेप्ट छ, अबको संविधानमा त्यो इन्भल्भ गराउँछौँ। जबकि सर्वोच्च आयोग हुने बित्तिकै अहिले जस्तो नेतृत्वले जे छाडा निर्णय गर्यो त्यो हुन सक्दैन। गरिबी हटाउँदै सुशासनको पक्षमा अनि यहाँ गुणस्तरको शिक्षा लिनको निमित्त वातावरण छैन। हिजै मात्र म चाहिँ यहीँ काठमाडौँ उपत्यकाकै उत्तरी बेल्ट, हाम्रो जुन अहिले सुरुङ मार्गको कुरा छ, यो झोर साइडमा गएको थिएँ, त्यो राम्रो उहाँहरूको मागै हामी उपचार गर्नको लागि सहरमा जान नपरोस्, यहाँ एउटा राम्रो स्वास्थ्य सेवा र उच्च गुणस्तरको शिक्षा पाउने आधार छैन भन्छन्। यतिबाट सुधार गर्दै गर्दै लिएर गएर अहिले बिआरआईलाई कार्यान्वयन गर्ने हो भने यो एउटा पूर्वाधार हुनसक्छ। जब पूर्वाधार भयो भने विदेशी लगानीकर्ता पनि आउने वातावरण खुल्छ। अहिले त पूर्वाधार छैन नि,
भनेपछि राष्ट्रलाई सबल बनाऊ, सबल बनाइसकेपछि जनता लोभी हुँदैनन् अनि विदेशी जासुसहरूले किन्न सक्दैनन्।
बस सक्दैन।
रका एजेन्टहरूले इन्डियामै गरेको अपराधका सम्बन्धमा उनीहरू फेरि जेल परेका छन्। हेर्नु न अनौठो, उनीहरूको देशभन्दा पनि नेपाल सुरक्षित छ रका लागि। उनीहरू खुलेआम आउँछन्, जोसुकैलाई मारिदिन्छन्, सफलतापूर्वक आफ्नो देश जान्छन्। नेपाल राज्यको अनुसन्धान गर्ने प्रहरी सङ्गठन समग्र राजनीति मौन हुन्छ र त्यो हत्यालाई सिरोपर गर्छन्। के हो यो?
त्यसरी नबोल्नु। प्रष्ट रूपमा के भनिदिन्छु भने
सक्नु भएन भने तपाईँलाई पनि रको एजेन्टको आरोप लाग्छ नि सर।
मलाई लाग्ने आरोप म स्वीकार्छु, मलाई त त्यस्ता आरोपहरू आओस्, मैले यहाँ प्रष्ट भनिदिन्छु नि, हाम्रो नेपालमा जसको हत्या भयो नि, जस्तो जमिम शाहको यो उपलब्धि छ कि प्रहरी आर्मीले काम नगरेको भन्ने होइन, यहाँ प्रति जासुसी इकाइ नभएको पनि होइन, प्रत्यक्ष रूपमा राज्यको तर्फबाट पो त्यो गृह मन्त्रालयले नगरेको। यहाँ के गरिन्छ त भन्दा, जस्तो मानौँ उदाहरणको लागि इन्डियाले कोही मान्छेलाई सफाइ गर्ने यहाँ पठायो, डाइरेक्ट रका कर्मचारी आउँदै उनीहरूले जेलमा भएका मान्छेहरूलाई नि पठाउँछन्, हाम्रो जेलभित्रै गएर त गोली समेत हाने नि त युनुस अन्सारीलाई होइन। त्यो के हो त भन्दा अब इन्डियाको कोही पक्राउ पर्ने अवस्था भयो अथवा एक्सपोज हुने हो भने इन्डियाले नै त्यसलाई सफाया गरिदिने जस्तो देखियो। हेर्नुहोस् है, अहिलेसम्मको देखियो छ।
त्यो गरेको छ।
अहिले त सुरक्षा निकायमा पनि तपाईँको लोकसेवा आयोग पास नगरिकन जाने त्यो अधिकृतहरू हुन पनि सक्दैनन्। सुरक्षा निकायलाई के थाहा भने घटना कसले घटाएर यो कहाँ छ भन्नेसम्म सुरक्षा निकायलाई थाहा छ। तर सत्ताको कारण जो सरकारमा त उनीहरूले बनाएका मान्छेहरू बढी छन् होइन। जस्तो प्रहरी प्रमुखलाई अस्ति चाहिँ रवि लामिछानेको केसमा बसन्त कुँवरलाई समेत प्रहरी आइजीलाई प्रमाण छैन भनेर बोल्न लगाइयो नि, बाध्यता त्यस्तो बनाउँछन् के। त्यसले गर्दाखेरि उपलब्धि सुरक्षा निकायको चाहिँ मलाई के जस्तो लाग्छ भने हामीले नि यसो गरेर अनौपचारिक रूपमा उहाँहरूसँग भन्दा रेकर्ड सबै छ, पछिल्लो चरणका हत्याकाण्डसम्म छ। यद्यपि मैले जानकारी पाए अनुसार त म यही सन्दर्भमा म जोडिहाल्छु, दरो हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्डसम्मको निष्कर्ष छ एक।
अर्को भर्खरै पनि बामदेव गौतमले केपी ओलीलाई फोन गरेको जो चर्चा बाहिर आएको छ, बामदेव गौतमले एउटा भनाइ बाहिर ल्याउनु भएको छ। के ल्याउनु भएको छ भन्दा मदन भण्डारी हत्याकाण्ड सम्बन्धीको एउटा विशेष लिङ्क म कहाँ आयो, त्यो मैले प्रधानमन्त्रीलाई चाहिँ फोन गरेर भन्न खोजेको, राजेश बज्राचार्य उहाँको अब स्वकीय सचिव राजेश बज्राचार्यकोमा मैले पठाइदिएको त्यो डकुमेन्ट अनुसार चाहिँ यदि त्यो डकुमेन्ट अब कार्यान्वयन हुने हो कि के हो यो बामदेव गौतमजीले भन्नुहोला। केपी ओलीले प्रधानमन्त्री र पार्टीबाट पनि राजीनामा दिनुपर्ने हुनसक्छ भन्ने कुरा गर्नुभएको छ होइन।
त्यो डकुमेन्टले त्यहाँसम्म उनलाई चुनौती सिर्जना गर्न सक्छ।
त्यो बामदेव गौतमले प्रष्टीकरण दिनुभएको डकुमेन्टमा त्यो सानो लेख छ भनिए अनुसार त्यो अब उहाँकोमा कुन डकुमेन्ट पुग्या हो, त्यो मदन भण्डारी हत्याकाण्ड सम्बन्धीको डकुमेन्ट त सबभन्दा पहिला सार्वजनिक गर्ने हामी नै हो। चारवटै हामीले चाहिँ प्रतिवेदन सार्वजनिक गऱ्यौँ होइन। त्यसले चाहिँ भने समग्रतामा चाहिँ के बुझौँ भने सुरक्षा निकायलाई थाहा छ, तर सुरक्षा निकायको मेकानिजम उनीहरूलाई अधिकार दिएको छैन के, स्वायत्त निकाय बनाएको छैन के। सबै अनुसन्धान भएको छ, थाहा छ, कारवाही गर्न सक्ने अवस्था चाहिँ नभएको मैले बुझेको चाहिँ
नेपालमा हरेक नेपाली जनताहरू विदेशीका जासुस छन् भनेर लगाएको इन्डियन जासुस या रका एजेन्टको अभिव्यक्ति पूर्णतः खारेज योग्य छ। सबै जासुस छैनन्, धेरजसो नेपाली जनताहरू देशभक्त छन् र त र जस्तोले निर्बाध रूपमा खेल्दाखेरि पनि देश बचेको छ। एउटा तथ्यमा हामी सहमत भयौँ, होइन?
हो। हो,
तर पनि रले अहिले जुन चर्चा परिचर्चा सतहमा ल्याएको छ र एक महिनाभित्र नेपालको सरकार विघटन हुँदैछ भनेर पनि त्यो एउटा अफवाह सिर्जना गर्दै उसको हैकमलाई फेरि मनोवैज्ञानिक तवरले पनि नेपालमा स्थापित गर्न चाहेको देखिन्छ त्यो कुटिलता। जबकि 2 महिना अगाडि नै अनुमान गरिएको थियो बीआरआई भयो भनेदेखि काङ्ग्रेससँगको एमालेको सहकार्य टुट्न सक्छ र काङ्ग्रेसलाई सत्तामा रहनलाई चाहिँ सत्ताबाट हट्नको लागि इन्डिया र अमेरिकाले दबाब दिइरहेको कुरालाई पनि नजरअन्दाज गर्न सक्ने अवस्था छैन। र को को एजेन्ट हुन् या होइनन् भन्ने कुरा सार्वजनिक गर्ने एउटा आधार भनेको सरकारले पैसाको स्थानान्तरण कसरी भइरहेको छ, कुन व्यक्तिकामा आएको पैसाको वैधानिकता कति छ भन्ने कुराको लेखाजोखा गर्ने बित्तिकै त्यो विदेशीको दलाल हो कि होइन भन्ने कुराको प्रमाण पत्ता लगाउनलाई धेरै हदसम्म पर्याप्त छ।
थाहा हुन्छ छ।
तर त्यो प्रमाण खोज्न सरकार आवश्यक ठान्दैन, किनभने ऊ स्वयं त्यही ड्याङको मुला हो भन्नको लागि त सरकारले आजसम्म पनि आफ्ना मन्त्री, प्रधानमन्त्री र सरकारमा सहभागी दलका सभापति, अध्यक्ष र उपल्लो तहका व्यक्तिहरूको सम्पत्ति अहिलेसम्म सार्वजनिक गरेको छैन।
ऊ पनि त्यही ड्याङको मुला हो नि,
यसको अर्थ उनीहरूसँग रहेको सम्पत्ति पूर्णतः अवैध छ, राष्ट्रघात या दलाली गरेरै प्राप्त गरे आरोप लाउने पर्याप्त ठाउँ छ कि घुसको पैसा जम्मा गरे।
अवैध बुझिन्छ त्यो हो देखिन्छ।
यसर्थ हामी विदेशीको जति आलोचना गर्छौँ, जासुसहरूले नेपालमा खेलेर त्यसलाई यो हविगतमा पुर्याए, नेपालमा कहिले पनि शान्ति स्थापना हुन दिएनन्, स्थिर सरकार बन्न दिएनन् र नेपालको सर्वाङ्गीण विकासलाई यिनीहरूले सधैँ अवरोध गरिरहे र नेपालको गरिबी र व्यथितिमा यिनीहरू खेलिरहे भनेर हामीले आलोचना तथ्यलाई टेकेर गरिरहेका छौँ। अर्को सत्यलाई पनि भुल्न भएन। यसको अर्थ हामी स्वयं सबल त हौँ, हामी
सबभन्दा पहिला हामी नै लम्बसारवादी पऱ्यौँ के, उनीहरू नभई हुँदैन भन्ने हाम्रो चेतना अहिलेसम्म चाहिँ सबैको, विशेष गरी आम नेपाली जनतालाई नभनौँ, राजनीति गर्छु भनेर उदाएर आउँछु भन्नेहरूको हकमा चाहिँ देशभक्तहरू मारिया छन् होइन, उनीहरूसँग लम्पसार नपरिकन टिक्न सकिन्न भन्ने हाम्रो चाहिँ सोचै त्यस्तो भयो। सायद अब लक्की विष्टजीले भन्न खोज्नु भएको पनि नेपालको राज्य संयन्त्रमा उनीहरूले जे चाहे त्यही हुन्छ है भन्ने एउटा सङ्केत हो उहाँले भन्नुभयो खोज्नु भएको। सबै नेपाली 3 करोड नेपाली जनता एजेन्ट भन्नुको अर्थ यहाँ इन्डियाले चाहे पनि जे पनि हुन्छ, त्यो परिस्थिति अहिले पनि छ भन्ने एउटा हो। अर्को त्यसको अर्को एउटा पार्ट पनि हामीले कसरी बुझौँ भने अब इन्डियाको यहाँ प्रभाव कम हुँदै गएको, अब इन्डियाको एकलौटी निर्णय यहाँ भइरहेको म देख्दिनँ। जस्तो पछिल्लो चरण हेर्नुहोस्, अहिले बीआरआई भयो, होइन म बिहारकै उदाहरण दिन्छु।
एमसिसी पनि भित्रियो, बीआरआई पनि आयो।
हाम्रो माथिल्लो अरुण 1100 मेगावाटको त्यहाँ इन्डियाले चाहिँ आफूले बनाउन पाउनुपर्छ भनेर चाहिँ इन्डियाको पोलिसी पहिला महेन्द्र सरकारको पालामा भएको जस्तो चाहिँ हाम्रो हिमालय पर्वतसम्म नेपाल के अरे भारतीय सेना ल्याएर राख्थ्यो नि, उसले हाम्रो त्यहाँ कब्जा गर्नलाई जब त्यो 1100 मेगावाट कसले बनाउने भन्ने त नेपालको निर्णय होला नि त, हामीले गर्नुपर्ने होला नि त। ऊ किन त्यो चिनसँग चाहिँ बोर्डरमा गएर चाहिँ ऊ न्यु खोज्न चाहन्छ त भन्दा यो इन्डियाको प्रभाव त्यस्तो छ। उसले चाहिँ अब जब चिनसँग नेपालले चाहिँ सम्झौता पछिल्लो चरण गर्यो, यो इन्डियाको लागि थप प्रत्युत्पादक हुनसक्छ। जस्तो पहिला लिपुलेकको झगडाले गर्दा उनीहरूले लिपुलेक आफ्नो नक्सामा पार्दाखेरिको झन् उसलाई प्रत्युत्पादक भयो। 2072 असोज 7 गतेदेखिको 5 महिने लामो पछिल्लो नाकाबन्दीले नि उसकै लागि प्रत्युत्पादक भयो। अब अहिले लक्की बिष्टहरू मार्फत यी त थर्ड पर्सन मान्छे हुन् है, यिनीहरू त रका अधिकारी कर्मचारी होइन भनेर अझ रकै पूर्व अधिकारीले भनेपछि मान्नु पर्यो, उनीहरू चाहिँ अन्डर कभरमा प्रयोग भएका मान्छे होला। यिनीहरू मार्फत चाहिँ यहाँ भन्न लगाइयो। हेर्नुहोस्, आज हामी नेपालको मिडिया एउटा इन्डियन नागरिकले अन्डर कभरमा काम गरेको नागरिकले भनेको कुरामा चाहिँ हामी जस्तो राजनीतिज्ञहरूले चर्चा गर्न परिस्थिति भनेको त यो त हाम्रो कमजोरी हो के, होइन? त्यसकारण समस्या, मूल समस्या हामी जो नयाँ राजनीति गर्नुपर्छ भन्नेहरू, हामी किन लोभ र लालचमा पर्छौँ? मैले नबुझेको कुरा मैले आम हाम्रा चाहिँ अभियानकर्ता साथीहरूलाई भने उनीहरू फिटिक्कै मान्दैन, अरूको अन्डर कभरमा बसेर प्रमाणित भयो भने पनि यहाँ जासुसको रूपमा बुझ्न आउँछन्। किन भने अब उनीहरू, मैले नाम नलिउँ, अहिले उनीहरू पोखरामा छन्, जबकि रवि लामिछानेलाई बचाउन सकिन्न भन्ने थाहा हुँदा हुँदै रवि लामिछानेले निकाल्नलाई पोखरा गएको टिम छ।
को हुन् तिनीहरू?
ल काठमाडौँमा होइन, अहिले पोखरामा रविको पक्षमा आन्दोलन गर्ने टिम को छ?
को भनेको रासपाका बाहेक अरू को छ?
रासोपाको त अहिले आन्दोलनमा जान छोडिहाल्यो नि, अदालतले चाहिँ स्पष्टीकरण मागेको छ।
अर्को चाहिँ कुन छ?
अभियन्ताहरू छन् नि त केही केही नाम चलेकाहरू, दुर्गा प्रसाद जेलभित्र हुनुहुन्छ।
दुर्गा प्रसाई। अनि को छ त?
अब खै को छ पोखरामा रविको पक्षबाट रविलाई बाहिर निकाल्छौँ भनेर आन्दोलन गर्नेहरू बिचरा
तपाईँले त अस्ति नै भनेको कि बालेन्द्र शाह र तपाईँको गगन थापाको टिम,
होइन। अब ती होइन, मैले त हाम्रो बालेन चाहिँ गगन थापाको अन्डर कभरको रूपमा अगाडि बढेको भन्ने कुरा पहिलेदेखि भनेको।
तपाईँले एकपल्ट त्यो कुरा गर्नुभएको थियो, के हो भन्नुहोस् त?
मैले भनेको के हो भने ती साथीहरूको राजनीतिक हैसियत पनि होइन, बजारमा तिनीहरू अराजक भनेर स्पष्ट परिचित छन्। अब तिनीहरूले रवि लामिछानेले निकाल्नलाई दबाब दिने भनेपछि एक दिन गए उफ्रे, के के गरे, त्यसपछि सिद्धियो। ती साथीहरू देशभक्त कोणबाट राजनीतिमा रूपान्तरण गर्नलाई मैले ती साथीहरूलाई 5 वर्ष अगाडिबाट चाहिँ कोसिस गरेको, उनीहरू हामीसँग सहकार्य गर्न, अहिले भने जस्तो गरिबी हटाउनलाई, सुशासन ल्याउनलाई त मेकानिजम हो नि, संविधान हो नि त, उनीहरू आउँदैन भन्दा हामी नै त्यो नेपाललाई थप अराजक बनाउने, अस्थिर बनाउने रूपमा चाहिँ हामी बढी प्रयोग भयौँ के। अनि अहिले इन्डियाले चाहिँ अब कोही मान्छे मार्फत जस्तो लक्की बिष्टको काउन्टर त हाम्रा ती अभियन्ता साथीहरूले दिनुपर्ने हो, यदि देशको पक्षमा साथीहरू थिए भने। हामी जस्तो राजनीतिज्ञले भन्दा पनि
लक्की बिष्टलाई आज काउन्टर दिनु पनि आवश्यक होला। हिजो लक्की बिष्ट प्रवृत्ति प्रवेश गरिरहँदा हिजै छेक्न सक्नु पनि त त्यो योग्यताको मानक थियो होला नि, र भोलि पस्नेहरूलाई आज बार लगाउन सक्ने क्षमता पनि त हामीसँग रहनु पर्दो होला नि।
होइन, हिजो त हाम्रो यस्तो हो भने हिजो हो, यस्तो यसरी बुझौँ न सुमजी, हिजो हाम्रा कमजोरीहरू थिए, हामीले भन्न सक्दैन थियौँ, हामीलाई थाहै हुँदैन थियो होइन।
भोलि पनि त्यही हविगतमा जाँदैछौँ हामी।
सुन्नु न, त्यही भएर आज हामी कम्तीमा समीक्षा गर्ने चरणमा पुग्यौँ होइन। नेपाल विरुद्ध हस्तक्षेपकारी को को हुन् भन्ने नाम किटान गर्न सक्ने ठाउँमा पुग्यौँ। अब भोलि नआउनको लागि त आज देशभक्तहरूको टिम बन्नु पर्यो। मैले अहिले सङ्केत गरेकै देशभक्तहरूको टिम नबन्ने अनि अराजकहरू साथीहरू चाहिँ सडकमा चाहिँ रविलाई छुटाउँछु भन्ने, कोही दुर्गालाई चाहिँ उचाल्छु भन्ने, बरु चाहिँ उहाँ कोही अब सहकारी पीडितको नाममा चाहिँ अब भित्र नै भाँचेर बिचरा कति हस्पिटल बस्नु परेको छ हाम्रो कुशलवजी, त्यस्ता त्यस्ताहरूको टिम बन्ने। त्यो अराजक टिम चाहिँ त्यो बर्खे च्याउ जसरी चाहिँ किन निक्लिएको हो? यो नेपाललाई यसले स्थिर बनाउँदैन, राजनीतिक चरित्रको हुनुपर्छ। यसको मूल कमजोरी चाहिँ हामी नै हो।
भनेपछि राष्ट्रहित र स्वाधीनताका लागि पनि नेपाली जनताको एकता आवश्यक छ।
विदेशीले त समस्या यही, अहिलेको समस्या नै त्यही हो।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै सारगर्भित विषयमा यहाँले आफ्ना मतहरू राख्नुभयो। समयप्रति आभारी छौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, कालो किताबले हाम्रो पार्टी नेपालका विचारहरू, विशेष गरी समसामयिक र अलिकति तपाईँ मसँग जटिल जटिल विषयमा कुराकानी गर्नुहुन्छ, विशेष गरी भू राजनीतिक चपेटाको विषयमा, कम्तीमा हाम्रो पार्टी नेपालको राजनीतिक विषयहरूलाई, हाम्रा विचारहरूलाई र विशेष गरी निकासका बाटाहरूलाई मिडिया मार्फत यो देशभक्त कोण भन्छौँ, यो प्रचार प्रसारको समय दिनुभएको छ। तपाईँको कालो किताब र तपाईँको सिङ्गो टिमलाई चाहिँ हाम्रो पार्टी नेपालको तर्फबाट धेरै धेरै धन्यवाद।